यही रानाटोल निवासी एकजना महिला शोभा सिंहले यहाँका छरछिमेकमा भएका दिदीबहिनी लगायत आसपासको टोलका पनि दिदीबहिनीसँग लगभग करोड रुपियाँ उठाएर फरार हुनुभएको छ। उहाँका श्रीमान हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ, शोभा सिंहको श्रीमान।
श्रीमान,
अहिले त करोडौँ लगभग करोड रुपियाँ तपाईँको श्रीमतीले उठाएर फरार हुनुभएको छ।
यो विषयमा मलाई केही पनि जानकारी छैन।
श्रीमतीको बारेमा किन थाहा भएन? एउटै घरमा बस्ने, एउटै घरमा खाने, एउटै चुलोमा खाने व्यक्तिले त थाहा पाउनु पर्ने हो करोडौँ रुपियाँ कारोबार गर्दै गर्दाखेरि।
त्यत्रो रकमको कारोबार गर्दा मेरो एउटा सामान्य पेन्सन खाने मान्छेलाई त्यत्रो के देखेर चाहिँ कारोबार गरियो? पहिलो कुरा। दोस्रो कुरा, सङ्घ संस्थाबाट पैसा निकाल्दा पनि घरको जिम्मेवार मान्छेलाई सोध्नुपर्छ कि पर्दैन?
फेरि तपाईँ पनि फरार हुने हो कि भन्ने खालको यहाँ जिज्ञासा छ।
फरार म हुनमा उहाँले रोक्ने कारण के छ त? मलाई कसले रोक्ने? मलाई रोक्न मिल्छ?
तपाईँले भन्न खोजेको के हो?
नै गर्न खोजेको के? मुख छोडेर नबोल्नुहोस् फेरि।
के मुखसम्म मुख होइन मात्र होइन, यहाँ जाङ्रा समेत पर पोलिएर अलिकति ध्यान दिनु।
त्यही तपाईँ त्यस्तै
मैले त अनि थाहा दिएन, थाहा दिएन, कहाँ थाहा दिएन? अनि अस्ति पनि दिएन, थाहा दिए होइन।
थाहा छ नि त, भएको कुरा भन्नु परेन सही सही, किन थाहा छैन भने किन
भाइ कहाँ गयो? छोराछोरी खोइ कहाँ गए?
तपाईँहरूको यही बोलेरै जित्ने हो यही हो?
तपाईँलाई केही थाहा छैन यसको मतलब।
मलाई केही पनि थाहा छैन,
अब के गर्नु छ यी दिदीबहिनीका लागि के गर्ने भन्ने केही छ?
म आफै पीडित छु। खोजेर ल्याउनुहोस्, कानुन अनुसार कारबाही गरौँ, खोजेर ल्याउँ, म पनि साथ दिन्छु, तपाईँहरू पनि खोजी लाग्नुहोस्। मिडिया आउनु भएको छ, तपाईँहरूले पनि खोज्नुहोस्।
तपाईँ त नेपाल सरकारको एउटा कर्मचारी, आर्मीमा भएको मान्छे, तपाईँलाई पनि थाहा नदिकन यत्रो कारोबार गरियो भने त श्रीमतीले यहाँ शङ्का गर्नुपर्ने ठाउँ त्यो पनि छ।
उहाँले सधैँ कटु बोलेर यहाँ सुन्ने नै, त्यही त आउनु नदिने।
मेरो घरभित्र म जसरी हिँडौँ त्यो तपाईँलाई चासो दिन भयो भने, म घरभित्र जसरी हिँडौँ मेरो घरभित्रको कुरा तपाईँलाई नाङ्गै हिँड्नुहोस्, कपडा लगाएर हिँड्नुहोस्।
तपाईँ त्यस्तो बेतालमा मैले एउटा कुरा गर्न खोजेको है, यति खर्च कसरी आयो भन्न खोजेको सर मैले। उहाँसँग यो किन गर्नुभयो भन्ने अधिकार माथि गएको होइन कि।
दुईवटा बाइकका कुरा आए। मेरो गोठीकाँडामा हटलाइनमा 3 कट्ठा जग्गा थियो, 3 कट्ठा जग्गा छ, त्यो 24 लाखमा बेचेर अझ यिनका ऋण मैले तिर्दिएको छु कि।
अनि चारवटा बुढी, चारवटा यो श्रीमती को पछाडि पछाडि हिँड्ने कसरी पैसा आयो? 5-5 लाख रुपियाँ हातमा थ्याप्प दिँदाखेरि अनि हुने, अनि जेठाजीले ख्यास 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 15 लाख गनेर दिँदा हुने, 45 लाख ख्यास ख्यास गनेर यहीँनिर रहेछ, टाढा होइन।
अलि टाढा बसेर बोल्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृत मानोली। दर्शकवृन्द, यति बेला म सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 को यो रानाटोलमा आइपुगेको छु। यही रानाटोल निवासी एकजना महिला शोभा सिंहले यहाँका छरछिमेकमा भएका दिदीबहिनी लगायत आसपासको टोलका पनि दिदीबहिनीसँग लगभग करोड रुपियाँ उठाएर फरार हुनुभएको छ। उहाँका श्रीमान हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ। सबै छिमेकीले अथवा ऋण दिने र उहाँकै श्रीमतीलाई जसले पैसा दिनुभएको छ उहाँहरूको आरोप चाहिँ के छ भने श्रीमानलाई सबै थाहा छ, मिलेमतोमा श्रीमानले नै भगाएको हो, अब श्रीमान पनि भाग्छ, हामीले पैसा पाउँदैनौँ, हामी अन्यायमा पर्छौँ भनेर समेत आरोप लगाइरहनु भएको छ। के साँच्चीकै शोभा सिंहका श्रीमानलाई उहाँकी श्रीमती कहाँ छिन् भन्ने थाहा छ त? थाहा नभएको भए पनि त्यत्रो करोड रुपियाँ उठाइरहँदाखेरि, करोडौँको कारोबार गरिरहँदाखेरि आफ्ना श्रीमानलाई श्रीमतीको बारेमा किन थाहा भएन? एउटै घरमा बस्ने, एउटै घरमा खाने, एउटै चुलोमा खाने व्यक्तिले त थाहा पाउनु पर्ने हो करोडौँ रुपियाँको कारोबार गर्दै गर्दाखेरि। यस्ता यस्ता विषयमा रहेर कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम शैलेश सिंह।
शोभा सिंहको श्रीमान।
श्रीमान,
अहिले त करोडौँ लगभग करोड रुपियाँ तपाईँको श्रीमतीले उठाएर फरार हुनुभएको छ।
यो विषयमा मलाई केही पनि जानकारी छैन।
तर यहाँका
यहाँ आउने कतिपय मान्छेलाई त म चिन्न पनि चिन्दैन। यहाँ पैसा जुन के अरे पैसा शोभाले लगी भनेर आउने मान्छे कतिपयलाई मैले चिन्दैन। अस्ति जीपर्कामा चाहिँ केही गएर त्यहाँ अब दुई चारजनालाई मैले त्यहाँ चिने हो।
हजुर,
त्यसपछि कति महिलालाई त मैले अहिले आज मात्रै देखिरहेको छु।
तर यहाँ त केही न केही त शङ्का होला नि त उहाँहरूलाई। उहाँहरूले त श्रीमानलाई सबै थाहा छ, श्रीमानले नै भगाएको हो भन्दै आउनु भएको छ।
त्यो मैले यदि उहाँहरूबाट मैले पैसा लगाए हो, मैले त्यो पैसाको दुरुपयोग गरे हो अथवा विलासितामा पैसा खर्च गरे हो भन्ने केही प्रुफ उहाँले देखाउन सक्नुहुन्छ भने त्यो पैसा मैले खाएँ होला भन्ने हुन्छ।
हजुर
यो मैले विदेशबाट के अरे ल्याएर किनेको घर हो, यसमा नयाँ चिज के थपिएको छ तपाईँले हेर्न सक्नुहुन्छ। सबै नयाँ चिज के छ, विलासी जिन्दगी के छ, मेरो बच्चा बच्चीको हालत हेर्दा पनि थाहा हुन्छ।
हजुर। तपाईँलाई तपाईँको श्रीमतीले लगभग 1 करोड रुपियाँ उठाएकी रहेछन्, कारोबार गरेकी रहेछन् अथवा छरछिमेकको महिलाहरूलाई ठगेकी रहेछन् भन्ने चाहिँ कति बेला थाहा भयो त?
मलाई 1 करोड ठ्याक्कै यकिन त होइन, जे होस् बिचमा जिपर्कामा गइसकेपछि कति 40-45 लाखको कागज चाहिँ एकचोटि त्यहाँ गरेको थिएँ।
हजुर
यति पैसा ठगी भएर रहेछ भने 40-45 30-35 लाखको कति।
हजुर।
अनि त्यसपछि मेरो जग्गा बेचेको चाहिँ त्यही अब थाहा पाइसकेपछि के रहेछ त भनेर बुझ्ने मैले कोसिस गर्दा भोलिपल्ट चाहिँ अब संस्थामा जान्छु भनेर निक्लेको, त्यहाँबाट सम्पर्क बिना
तपाईँको जग्गा पनि तपाईँको नाममा थियो, कसको नाममा थियो?
उसकै नाममा थियो। मैले के अरे
तर जसको नाममा भए पनि श्रीमान श्रीमती नभइकन जग्गा बेच्न त मिल्दैन, कसरी मिल्यो होला त्यो त?
त्यो त अदालतमा गएर हेर्दा पनि, अदालतमा भन्दा पनि मालपोतमा गएर हेर्दा पनि देखियो। अहिले मैले प्रतिलिपि ल्याएर मैले अदालतमा मुद्दा पनि दर्ता गरेको छु।
हजुर।
अब कोहीको पनि त्यो हस्ताक्षर छैन, पतिको पनि छैन, बाउ अथवा पति लेखाएर रहेछ, कसैको पनि छैन त्यसमा।
तपाईँ त नेपाल सरकारको एउटा कर्मचारी, आर्मीमा भएको मान्छे तपाईँलाई पनि थाहा नदिकन यत्रो कारोबार गरियो भने त श्रीमतीले यहाँ शङ्का गर्नुपर्ने ठाउँ त्यो पनि छ नि त। कमसेकम तपाईँले घरको बारेमा थाहा पाउनुपर्ने, सँगै एउटै चुलोमा खाने मान्छेले थाहा हुनुपर्ने।
एउटा कुरा के भयो भन्दा मेरो मोटरसाइकल पर बाटामा छ भने यो घरमा कोही पनि नआउने।
हजुर,
मेरो मोटरसाइकल त्यहाँ देखिसकेपछि उतै होल्ड भएर उतैतिर भेट्ने, उतैतिर के उनीहरूको कारोबार उतै हुन्थ्यो। मेरो मोटरसाइकल ल्याएर यहाँ राखेको छ भने ऊ त्यहाँबाट देखेपछि यहाँबाट फर्केर जाने,
फर्केर जान्थे कि अथवा तपाईँ घरका कुनै सदस्यले आउन दिँदैन थिए?
यहाँ प्रसङ्ग कसले
तपाईँको घरको कुनै सदस्यले?
आउनु नदिने, नदिने त उहाँहरूको व्यक्तिगत कुरा मलाई के कसरी थाहा हुन्छ त?
हजुर।
मेरो अगाडि नभनेसम्म उहाँहरूले मेरो अगाडि आएर यस्तो यस्तो छ नभन्दासम्म मलाई कसरी थाहा हुन्छ? यो केस त अहिले उहाँहरूले ल्याएको केस त कम्तीमा एक महिना अगाडि मात्रै मलाई सबै कुरा भन्न आउनु भएको छ उहाँहरू। एक महिना जति पनि भएको छैन, एक महिना भयो ल।
तर एउटा कुरो के छ भने यति धेरै छिमेकीहरू पीडित भइसकेपछि, दिदीबहिनीहरू पीडित भइसकेपछि तपाईँले श्रीमती हराएको अथवा फरार भएको भनेर जेबरकामा कतै निवेदन दिनुभयो त?
मेरो अदालतमा सम्पत्ति सम्बन्धी छ, मैले अघि नै पनि भने के अरे घाँस काट्न गएको श्रीमती हरायो भने मैले खोजिनु भने मेरो पागलपन हो। मेरो आफ्नो बस्ने घरसम्म बेचेर गइसकेपछि, मेरो बस्ने घर बेचेर गइसकेपछि अब मैले अहिले अब कहाँ छ के छ भन्दै खोजेर हिँड्ने मेरो कुनै पनि मलाई भित्री आत्माबाटै आएन। यसलाई मैले जसरी हुन्छ नकआउट गर्ने हो। भोलि छोपेर ल्याउनुहोस्, मेरो बोल्ने भाषा भोलि पनि यही हुन्छ। मिडियाबाट सुरुवात गर्नुभएको छ, मिडियाबाटै अन्त्य गर्नुलाई केही पनि समस्या छैन।
तपाईँ फेरि तपाईँ पनि फरार हुने हो कि भन्ने खालको यहाँ जिज्ञासा छ।
फरार म हुनमा उहाँले रोक्ने कारण के छ त? मलाई कसले रोक्ने? मलाई रोक्न मिल्छ?
तपाईँले भन्न खोजेको के हो?
नै गर्न खोजे के
नै गर्न खोजेको के भन्दा नि तपाईँको श्रीमतीले यत्रो कारोबार गरिरहँदाखेरि तपाईँलाई केही थाहा भएन त?
नै कारोबार गर्ने बेला मैले उहाँले सबैले मैले भनिसकेको छु कि उहाँहरूले त्यत्रो रकमको कारोबार गर्दा मेरो एउटा सामान्य पेन्सन खाने मान्छेलाई त्यत्रो के देखेर चाहिँ कारोबार गरियो? पहिलो कुरा। दोस्रो कुरा, सङ्घ संस्थाबाट पैसा निकाल्दा पनि घरको जिम्मेवार मान्छेलाई सोध्नुपर्छ कि पर्दैन? आफू खुसी निकाल्ने, उहाँहरूको बचतमा पनि उसैले गरिदिरहेछ। अस्ति संस्थाका सर म्याडमहरू यहाँ आएर पटक पटक भनिराख्नु भएको छ उहाँहरूले मसँग, बचत पनि उहाँले गर्ने, अनि त्यसपछि किस्ता पनि, अब किस्ता त उसले चलाएपछि किस्ता ब्याज त उसले हाल्नु परेको। ल हेर्नुहोस्, विभिन्न प्रलोभन, विभिन्न स्वार्थ, विभिन्न किसिमको यो नौटङ्की भइरहेको छ यहाँ।
तर तपाईँले तपाईँको श्रीमती फरार भइसकेपछि माइती घर पनि सिकाइदिनु भएन, सम्पर्क नम्बर दिनु भएन भन्ने खालको आरोप छ नि त।
मैले भने मैले सम्पर्क नम्बर दिएको छु, सम्पर्क नम्बर दिएको छु।
तपाईँले ढिला दिनुभयो भन्ने आरोप छ।
ढिला चाँडो त मैले कसरी दिने त? उहाँहरू आउनु नै ढिला भएको छ त मसँग।
तत्कालै आउनु भएन, उहाँहरू समस्या भइसकेपछि आउनु भएन तपाईँ कहाँ
उहाँहरू त मसँग ऊ भागिसकेको 10-12 दिनबाट आउन सुरु भएको, ऊ बेपत्ता भइसकेपछि
बेपत्ता भइसकेपछि तपाईँलाई केही थाहा छैन यसको मतलब।
मलाई केही पनि थाहा छैन।
अब के गर्नु त यी दिदीबहिनीका लागि के गर्ने भन्ने के छ?
म आफै पीडित छु, खोजेर ल्याउनुहोस्, कानुन अनुसार कारबाही गरौँ, खोजेर ल्याउँ, म पनि साथ दिन्छु, तपाईँहरू पनि खोजी लाग्नुहोस्, मिडिया आउनु भएको छ तपाईँहरूले पनि खोज्नुहोस्।
बेपत्ता भइसकेपछि तपाईँको माइती घरसँग तपाईँको त केही न केही त कुराकानी भयो होला।
माइती घरसँग मेरो केही पनि कुराकानी भएको छैन। त्यही बेलुकी हराएको बेलुकी चाहिँ कुराकानी गर्दा तत र मम दुनियाँभरिको जय।
के भन्नुभयो तपाईँले हराएको बेलुका के भन्नुभयो त?
मैले यहाँबाट चाहिँ यस्तो यस्तो भयो भनेपछि अब उहाँहरूले अलिकति मुख छोडेर नराम्रो नराम्रो गाली गलौज गरिसकेपछि मैले पनि गाली गलौज गरेँ, उहाँको नम्बर पनि डिलिट गरेँ। पछि मैले नम्बर खोजेर त्यो नम्बरबाट माथि हाम्रो दिजूसँग पनि कुरा हुन्थ्यो पहिला पहिला, दिजू नम्बर कति भनेपछि लास्ट आठो कति खै भनेर पछि अलिक धेरै समयपछि मैले त्यो नम्बर दिएँ।
दिनुभयो। तपाईँले एउटा प्रतिबद्धता के गर्नुपर्छ भने तपाईँको श्रीमती खोज्नका लागि तपाईँले सहयोग गर्नुहुन्छ नि होइन?
सहयोग मैले गर्छु त, कतिखेर गर्दैन भने मैले
माइती घरसम्म लिएर जान सक्नुहुन्छ?
घरसम्म म जान सक्दैन। घर भएपछि घरमा जाने हो। आजभन्दा 10 देखि 15 वर्ष अगाडि गएको छु एकचोटि म नेपाल टारमा 2 घन्टा काठमाडौँमा ट्याक्सीले घुमाउँदै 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 अब त्यो ठाउँ अहिले म पत्ता लगाउन पनि सक्दैन। नेपाल टारमा कन्फर्म म बस्ने, बरु तपाईँहरूले के अरे मलाई नै साथमा लिएर जाँदा हुन्छ, म अहिले त जान सक्दैन, बच्चा बच्चीको पनि मेरो प्रब्लम छ। तपाईँहरूलाई चाहिँ अब मैले भन्ने चाहिँ अब उसको चाहिँ के अरे सम्बन्धित यो ठाउँमा हुनसक्छ भनेर मैले तपाईँले त्यो लोकेसन दिइदिन सक्ने हो, अरू म सक्दैन।
त्यो धादिङ पनि उहाँको माइती घर रहेछ, कहिले जानुभएको थियो थिएन?
हो धादिङ हो, धादिङ बेसीमा त म पहिला जागिर हुँदै नै त्यहीँ हो।
त्यहीँ हो, त्यहाँ बेचिसक्नु भयो अहिले हुनुहुन्न उहाँहरू?
त्यहाँ बिक्री भएको 20 वर्ष जति भइसक्यो, 17-18 वर्ष भयो होला।
तर 2070 सालमा नागरिकता बनिरहँदाखेरि पनि धादिङै भनेर देखाइएको छ नि त त्यो बुवाको नामहरू त्योहरू
नागरिकता त जहाँको छ त्यही बसाइसराई नलिएपछि त धादिङकै हुने भयो त,
बसेर लिनु भएको छैन यसको मतलब।
छैन। अहिले त के गर्नुभयो, तर त्यतिखेर चाहिँ लग्नु भएको थिएन।
तैपनि एउटा कुरो के दाइ, अब एउटा अनौठो लाग्ने कुरा के छ भने तपाईँको श्रीमती तपाईँले 16-16 वर्षसँगै बस्नुभयो, माइतीको बारेमा खास जानकारी छैन, माइती घर नै देखाएको छैन मैले भन्न सुहाउँछ दाइ?
माइती घर धादिङ बेसीको घर बेचिसकेपछि उहाँहरू काठमाडौँ जानुभयो।
हजुर हजुर
काठमाडौँ गइसकेपछि म त्यही जागिर मेरो चाहन्छु 10 वर्ष हुँदा म नेपालटार भन्ने ठाउँमा फुटुङमा गयो।
हजुर हजुर।
फुटुङमा गइसकेपछि उहाँहरूको जग्गा चाहिँ त्यतिखेर फुटुङमै थियो, पछि नेपालटारमा सर्नु भएको छ भन्ने मात्रै मलाई जानकारी भएको, त्योभन्दा बढी केही पनि छैन।
आउनु जाने गर्नुहुन्थ्यो नि तपाईँ?
त्यसपछि म जाँदै गएन। अस्ति एकचोटि हात भाँचिएपछि गएँ, हात भाँचिँदा पनि 15-16 दिन कति हस्पिटल बसेँ। त्यसपछि तुरुन्तै भोलिपल्टको प्लेनको टिकट थियो। म
तपाईँले बिहे गरेको कति वर्ष भयो?
मेरो 16 वर्ष
16 वर्ष बिहे गरेको भयो अनि जग्गै बेचेको 20 वर्ष भयो भन्नु तपाईँलाई कसरी थाहा भयो त अगाडि कुराहरू फेरि?
मेरो जागिरै त्यहीँ थियो त। 20 वर्ष मैले भनिनँ, 17-18 वर्ष भयो होला मेरो जागिर त्यहीँ थियो।
ए
त्यहाँको अब ऊ हुँदा चाहिँ घर बेचेको जग्गा बेचेको भन्ने त मलाई थाहा भयो,
ए तपाईँलाई बिहे नगर्दै लगभग त्यहाँ जग्गा बेचेको पनि थाहा थियो।
थाहा थियो।
तपाईँले बिहे गर्ने बेला माइती काठमाडौँ थियो त्यसो भए?
लगभग उनीहरूको सारिसकेका थिए।
एकजना दिदी आउनुहोस् त, कोही उहाँलाई के थाहा छ तपाईँलाई? तपाईँ आउनुहोस् त। तपाईँले जो उहाँलाई त्यहाँ हटिनुहोस्, अलिकति लिसन राख्नु ल, के अरे होइन दाइ पनि त्यहाँ हटिनु। के अरे तपाईँले भनिरहनु भएको छ नि शोभा सिंहको श्रीमानलाई सबै कुरा थाहा छ। तपाईँ अहिले तपाईँ एकजना मात्रै यहाँ बोल्न आए पनि धेरै महिला दिदीबहिनी तपाईँको साथमा हुनुहुन्छ, तपाईँको कुरा सुनिरहनु भएको छ र उहाँको प्रतिनिधित्व गर्दै तपाईँ बोल्दै हुनुहुन्छ। शोभा सिंहको श्रीमानलाई सबै कुरा थाहा छ, उसले नै भगाएको हो भन्ने प्रमाण चाहिँ तपाईँहरूसँग के छ त क्या?
प्रमाण कस्तो भने 3 लाख रुपियाँ उहाँले संस्थाबाट कि कहिले यति 1 करोड पैसा उठाउनेसम्म उहाँले सिग्नेचर नगरेको मान्छे ऊ भाग्नु, उहाँले 3 लाख रुपियाँ सिग्नेचर गरिकन दिनु कारण के हो? फेरि उहाँले दिदीबहिनीले पहिला नम्बर माग्दाखेरिमा ससुराको नम्बर दिने कारण के हो? नदिने कारण? जब जिपर्काले नम्बर माग्दाखेरिमा जिपर्कामा 1 हप्ता 2 हप्तासम्म 3 पटक जाँदाखेरिमा दिनुभएको जिपर्कामा नम्बर, 2 पटक जाँदाखेरिमा नम्बरै छैन, तेस्रो पटक जाँदाखेरिमा जिपर्कामा नम्बर दिने कारण के थियो? त्यही पनि स्विच भएको नम्बर दिने। उहाँको छोरी, उहाँको बुढी त उहाँको भागी, यति उहाँ सच्चा हुनुहुन्थ्यो, ऊ सबै के अरे यिनीहरू पीडित छैनन् भनेपछि, पीडित छन् भनेपछि तब उसको माइतीले अहिलेसम्म उजुरी किन गरेनन्? मेरो छोरी हरी भनेर खोजी किन गरेनन्? उहाँले मेरो बुढी हरी भनेर खोजी किन गरेनन्? पहिला त्यसको प्रमाण त यहीँ देखिन्छ त। हामीले प्रमाण के देखाउने? यहाँभन्दा धेरै प्रमाण त के देखाउने हो र हामीले? छ। फेरि एक कुरा, यति पैसा त लगाउँछन् दिदी, हामीले के भन्नु छ भने उहाँलाई हट्नु दाइ हाम्रो पछि हिँड्नु, तपाईँले उझै मेरो बुढी हरी भनेर निवेदन दिनु न, प्रहरी प्रशासनमा दिनु, दिएपछि ऊ प्रहरी प्रशासन खोज्छ, तपाईँको कानुन लाग्छ, तपाईँको नियम लाग्छ, तब हामी दिदीबहिनीको सबैले सहज हुन्छ भन्यौँ। भन्दाखेरि ल बहिनी म गर्छु, अर्को आइतबार गर्छु नै, अर्को आइतबार गर्छु नै, गर्दा गर्दा एक महिना असार साउनको महिना गयो। फेरि त्यति गर्दा गर्दा अब भदौ पनि लाग्यो, दाइ हामी के गरौँ? छैन। त कस्तो गर्नु छ, यति पीडित दियौँ हामीले, यति मिहिनेत गरौँ, उहाँ दाइको उहाँको हात भाँच्दाखेरिमा 10 लाख रुपियाँ मामीले उठाएको छ क्या हात भाँच्दाखेरिमा। उहाँहरूको सेटिङमा नि कस्तो भयो, दुइटै बुढाबुढी प्लेनमा गए काठमाडौँ, हात भाँच्दाखेरिमा काठमाडौँ प्लेनमा गए, उहाँ छाउनीमा बस्नुभयो, उसले कारोबार माइतीमा के मिलाई पैसाको के गरी त्यो अब उहाँहरूलाई थाहा होला, थाहा छ 100%। उसले छ मलाई थाहा नभएर बोल्दैन, पहिला ल्याउनु न प्रमाण देखाउँछु त अहिले, किनकि आँखाले देखेन र देख्यो भए अहिले दुनियाँदारी गर्न आवश्यकता थिएन हामीलाई पनि।
तपाईँले थाहा रहेछ त, तपाईँ गर्नुहोस् न, तपाईँ जानुहोस्।
फेरि भयो त्यहाँ उहाँ गरिसक्नु, उहाँ सेटिङबाट सबै मिलाएर ठ्याक्कै यहाँ आउनुभयो, यहाँ आउनु ठ्याक्कै लकडाउनको बिचमा परियो, पर्दा पनि कोरोना लाग्यो भने अब लागेको थियो कि लागेको थिएन, यी राणा रानीले भगवान् जानोस्, कोरोना लागेको थियो कि थिएन। उहाँ गेट यहाँसम्म आयौँ, यहाँसम्म आउने हामी के आएको होइन, आउँथ्यो देख्नुहुन्थ्यो। आउँदाखेरिमा के हो भने उहाँ अब जालिवालो घर झ्यालबाट ठ्याक्कै देखिहाल्यो उसले हामीलाई भित्रबाट, उहाँ उहीँ हुनुहुन्थ्यो होइन। ठ्याक्कै हामीले यहाँसम्म आएको छौँ भनेपछि हामीले गौरी किन आयो त है, के कामले आयो, भित्र त अलिक सुतेको छ, एकछिन भोलि पछि मारिहाल्छ जानु, छोरी आउने खुट्टा हामीले अन्टी एकछिन नगर्नु है त्यस्तो, हाम्रो बाबा गाली गर्नुहुन्छ, अहिले मम्मी त्यहीँ आएर कुरा मिलाउनुहुन्छ जानु त्यहाँबाट भनी। हुँदा पनि बच्चा घरमा हो कि नै, कारबार मिलाउली, आर्मी रिटायर भई आएको बसेको मान्छे, कालीकोट जिल्लाकै मान्छे, जहाँको भयो भने छिमेकी भएर बसेको, पसल पनि राखेको, जग्गै मालपाखर पनि कहिले बँदेल कुकुडा खुकुडा भन्दा सबै खेतीपाती गरेर बसेको मान्छे। हामीले एक अर्काको विश्वासमा दियौँ, पछि गऱ्यौँ। त्यति गर्दा गर्दा न फेरि यहीँबाट हामीले फर्काइदिने हो त्यसले, जाऊ अहिले म घरमा आउँला पछि। फेरि उहीको असारको 15-20 गते अर्चना गएर मैले 9,000 रुपियाँ दिएँ अर्चनाले, के को भन्दाखेरि समूहमा किस्ता हाल्यो भने।
अनि त्यो विषयमा त अघि खबर गरिसक्नु भएको छ तपाईँले।
त्यो अब
विविध यी दाइ विविध कुराहरू गर्दाखेरि लगभग लगभग तपाईँलाई थाहा थियो भन्ने कुरा पनि हुन्छ क्या। यहाँ घरमा आइरहँदाखेरि तपाईँको श्रीमतीले त्यहाँबाट पठाउँदाखेरि, बच्चाले पठाउँदाखेरि किन आउँछन् त यिनीहरू भनेर प्रश्न
छ थाहा छ, मजाले थाहा छ, थाहा छैन भन्ने कोही प्रमाणै छैन के।
मैले सोधेपछि मेरो कारोबार मैले आफै गरिराखेको छु, केही पनि छैन भनिदिएपछि उहाँहरू आएर नभन्ने, उसले मलाई यथेष्ट कुरा के हो नभनिदिएपछि कोट्याउँदै कहाँ कहाँ के छ भनेर मैले हिँड्ने कुरा पनि मैले गरिनँ।
गर्नु भएन तपाईँले? अनि तपाईँले अलिकति धम्कीको शैली प्रयोग गर्नुहुँदो रहेछ, मलाई फरार गर्नमा कसरी रोक्ने, मलाई कसले के गर्ने भन्ने खालको।
नै म बाहिर गएर बस्न नपाउने केही छ र?
होइन, त्यो बाहिर गएर बस्न नपाउने त भन्ने भएन।
मलाई भोलि बस्न मेरो गोठीकाँडा मेरो ऐलानी जग्गा छ, म गोठीकाँडामा यो बेचिसके।
भने कि भने त अगाडि त मैले भनिनँ तपाईँसँग लफडा पर्दाखेरि यहाँ राति 8 बजेसम्म सबै कुरा थाहा भयो कि भएन?
तपाईँहरू दोभाषे कुरा के गर्नुभयो भने 20,000 रुपियाँ तपाईँको हात भाँचिने बेला मैले हालिदिएको दाइ बहिनी मसँग छैन, 20,000को कुरा गर्नुभयो क्या।
भयो कि भएन त्यो कुरा भन्नु के पहिला? ए त्यो सुन लिएको भने कि भनेन मैले?
पछि गोप्य गोप्य यस्तो मलाई
यस्तो होइन कि तपाईँ सत्य कुरा भन्नुहोस् के, यस्तोको कुरा के हात नचाउनु छ र?
सत्य कसरी भएन त? अनि
हात भाँचेकोलाई त थाहा पाइस् त नि, कस्तो कुरा गरेको के?
मुख छोडेर नबोल्नुहोस् फेरि।
मुखसम्म मुख होइन मात्र होइन, यहाँ जाङ्रा समेत पर पोलिएर अलिकति ध्यान दिनु।
त्यही तपाईँ त्यस्तै
मैले त अनि थाहा दिएन, थाहा दिएन, कहाँ थाहा दिएन? अनि अस्ति पनि दिएन, थाहा दिए होइन।
थाहा छ नि त, भएको कुरा भन्नु पर्यो नि सही सही, किन थाहा छैन भने किन
भाइ कहाँ गयो? छोराछोरी खोइ कहाँ गए?
तपाईँहरूको यही बोलेरै जित्ने हो यही हो।
होइन,
बोलेर जित्ने हो अरे,
बोलेर त चिन्ने।
अहिले यतै प्रमाणको रूपमा के भयो भनेर कुरा गर्नु होला।
सब कुरा यस्तो गरेको।
उहाँलाई थाहा थियो,
यसलाई सब कुरा थाहा छ, सब 100 पुरै थाहा छ। मैले यहाँ 8 बजीसम्म राति बसेको छु। सुन लगेको छ होइन, 3 लाख रुपियाँ क्यास
ऊ भाग्नलाई रेडी।
तर तपाईँ अब थोरै थोरै ठिक छ, तपाईँको कुरा अलिअलि थाहा होला, तर तपाईँले चाहिँ श्रीमती भाग्नुभन्दा अगाडि 3 लाख रुपियाँ निकालेर कसलाई दिनुभयो तपाईँले?
लगेको छ भनेको छु मैले।
मैले मेरो एउटा कुरा के हो भन्दाखेरि तपाईँको यहाँ मान्छेहरू यस्तै आएर
हाम्रो पैसा दिनु भनेर दिएको अरे
हजुर।
तनाव दिन लागेपछि मैले के भने भने ल यो अब यो मान्छेका तनाव नराख, सङ्घ संस्थामा राखेर दुई पैसा निकालेर दिदिँदा चाहिँ किस्ता कम पर्छ, मान्छे संस्थाले आएर किचकिच पनि गर्दैनन् ल भनेर एउटा 5 लाख एउटा 2-3 लाखको कागजमा मैले दफा गरिदिए हो। यो मान्छेको टर्चरले गर्दा, मान्छेको टर्चरले गर्दा। अब त्यो कतिखेर संस्थाले कतिखेर दियो त्यो पनि थाहा छैन। त्यो चाहिँ मलाई अहिले मेरो टाउको खाइराखेको छ त्यो संस्थाले। यो मान्छेको प्रेसरले गर्दा मान्छे घरमा आएर केटाकेटी मेरो केटाकेटी
100%।
कति कति छ ऋण, कति छ भनेर सोध्न पाउनु भएन तपाईँले श्रीमतीलाई?
कसलाई अब बाहिरबाट आएर नभनिदिने, भित्रकाले छैन मेरो 1-2 लाख छ, 2-4 लाख छ, 5-6 लाख छ, त्योभन्दा बढी कहिले नभनिदिने। मैले अनि कसरी पत्ता लगाउने?
तपाईँको श्रीमतीले धेरै पैसा उठाएर धेरैलाई पीडित बनाएर फरार हुनुभएको छ, तपाईँले खोज्नमा सहयोग त गर्नुपर्छ।
खोज्नमा म सहयोग गर्छु र यो उहाँहरूलाई एकचोटि सोधिदिनुहोस्, यत्रो पैसा म एउटा 10,000 12,000 के अरे पैसा खाने मान्छेलाई के देखेर दिनुभयो? घर देखेर दिनुभयो कि मेरो ठुला ठुला उद्योग कल कारखाना देखेर दिनुभयो कि मेरा चाहिँ के बैङ्कहरू छन् कि सहकारी वित्तीय संस्थाहरू छन् कि यत्रो पैसा किन दिनुभयो? यो कुरा उहाँहरूसँग पनि बुझिदिनु पर्यो।
एउटा कुरा ल ठिक छ
अब मेरो सर मेरो यो पनि बिक्री भएको छ, मैले यो पैसा पनि मैले खोजी गर्छु, यो पैसा पनि मैले खोजी गर्छु।
नै, यो कुरा ठिक छ, मैले माने। ल तपाईँको यो कुरा पनि भयो होइन।
यो
ल उहाँको 10,000 रुपियाँ आउँछ पेन्सन होइन, पहिला त कति नै आउँथ्यो र अहिले पो 20,000 तलब भयो। ल 10 आधा दिन्छ 10 भयो। उहाँको डेली उहाँको दुई दुईवटा बाइक बदलियो होइन, 10,000।
दुई दुईवटा
एकचोटि कुरा त तपाईँ सुन्नुहोस् कि, तपाईँ कुरा हामीले हामीले नसुन्ने, दुई हामीलाई पनि थाहा छ कि धेरै टाढाको होइन, हामी पनि धेरै भइसक्यो क्या। दुई दुईवटा बाइक तपाईँको बदल्ने हुने होइन। तपाईँको हामी स्कुटर चलाउने मान्छे तेल कति लाग्छ हामीलाई पनि थाहा छ, महिनामा खर्च कति आउँछ त्यो पनि थाहा छ। तपाईँको डेली तपाईँको खसीको मासु यहाँ पाकेको रेकर्ड मैले देखेको छु, आँखाले देखेको छ कि छैन?
कसैको घरमा रेकर्ड भात पाक्ला मासु पाक्ला।
तपाईँ सुन्नुहोस् न पहिला, तपाईँ सुन्नुहोस् न पहिला, पहिला सुन्नुहोस् के, एउटा तपाईँको 10,000को तलब मात्रै भन्नुभयो, अनि तपाईँले के देखेर दिनुभयो भन्नुभएको छ कि? तपाईँले त्यो घिच्दाखेरि त खानुभयो नि त दाइ होइन। तपाईँको घर लाउँदा तपाईँले पैसा कति ल्याउनु भएको थियो त्यतिखेर? तपाईँ निक्लि कति रिटायर हुँदा तपाईँले कति ल्याउनु भएको थियो?
मेरो 14 लाख रुपियाँ आएको थियो।
14 लाख आएको थियो। कतिखेर तपाईँ निस्किनु भयो?
म 3 वर्ष अगाडि मेरो 10 लाख रुपियाँ
कति सालमा निस्किनु भयो? 3 वर्ष अगाडि हो। 14 लाख आउँछ, 14 लाख आउँछ। म दाइलाई कल गरौँ,
तपाईँले जसलाई गर्नुहोस् न, 10 लाख रुपियाँ मेरो के अरे
तपाईँ गर्नुहोस् होइन क्या, तपाईँ कति आएको थियो भन्नु न।
15 लाख रुपियाँ ल्याउँछन् पर शान्ति सेनामा, हजुर त्यतिखेर 14 लाख कसरी आयो?
होइन क्या, उहाँ रिटायर हुँदाको कुरा यस केही विदेश गएन, अनि किन कसरी आयो?
मेरो 4 लाख नै मेरो 1 रुपियाँ नहोस्।
जग्गा किन, जग्गा किन्दा अनि छोराछोरी त्यो पढ्दा तपाईँ 10,000ले अनि डेली रक्सी घिचेर यहाँ कट्टु खोलेर हिँड्नुहुन्छ अरे।
जग्गा कसरी आयो?
तपाईँ हामीले आउनु नदिनु कारण त्यो उहाँले सधैँ कट्टु खोलेर यहाँ सुन्ने अरे।
मेरो घरभित्र म जसरी हिँडौँ त्यो तपाईँलाई चासो किन भयो भने?
नै त्यो त आउनु नदिने तपाईँ त्यस्तो बेतालमा।
म घरभित्र जसरी हिँडौँ मेरो घरभित्रको कुरा तपाईँलाई नाङ्गै हिँड्नुहोस्, कपडा लगाएर हिँड्नुहोस्।
मैले एउटा कुरा गर्न खोजेको है, यति खर्च कसरी आयो भन्न खोजेको सर मैले। उहाँसँग यो किन गर्नुभयो भन्ने अधिकार माथि गएको होइन के।
दुईवटा बाइकका कुरा आए। मेरो गोठीकाँडामा हटलाइनमा 3 कट्ठा जग्गा थियो, 3 कट्ठा जग्गा छ, त्यो 24 लाखमा बेचेर अझ यिनका ऋण मैले तिर्दिएको छु क्या।
अनि चारवटा बुढी, चारवटा यो श्रीमती को को पछाडि पछाडि हिँड्ने कसरी पैसा आयो?
आयो भनेर श्रीमतीलाई सोध्नु पर्ने नि त हो।
हजुर
ओ म त्यो भन्न खोजेको के सर, यो प्रश्न यही गर्न खोजेको मैले।
पैसा ल्याएर देखाउनु पर्यो नि त मलाई, उसको न गरगहना।
किन 5-5 हजार 5-5 लाख रुपियाँ हातमा थ्याप्प दिँदाखेरि अनि हुने, अनि जेठाजीले ख्यास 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 15 लाख गनेर दिँदा हुने, 45 लाख ख्यास ख्यास गनेर यहीँनिर रहेछ, टाढा होइन।
अलि टाढा बसेर बोल्नुहोस्।
यो कसरी मिलाउनुतिर जानु पऱ्यो दाइ? तपाईँले अब सहयोग चाहिँ गर्नुपर्ने हुन्छ क्या।
मैले खोजी गर्नमा सहयोग गर्छु। यो अब अनावश्यक आएछ प्रेसर दिने, गुच्चा खेल्छु भन्ने यी कुरा के हुन्, कहाँ बोल्ने भाषा मलाई थाहा छैन होइन। मैले खोजी गरेमा मैले सहयोग गर्छु,
तपाईँले जे होस् आफ्नो श्रीमती खोज्नमा तपाईँले पूर्ण रूपमा सहयोग गर्नुहुन्छ।
पूर्ण रूपमा सहयोग गर्छु। म मेरो यो जग्गा बेचेर चाहिँ यो पैसा कसले खाछ?
मैले त सब रेकर्ड राखेको छु, कसले भएको नलगाएको मैले सब प्रमाण छ, भिडियो हेर्नुहुन्छ, भिडियो छ।
10% 15%,
10% 15% भन्नाले के हो?
10,000 दिए, 1 लाख रुपियाँ दिएपछि 10,000 रुपियाँ साट्ट झिकेर पाकेटमा हाल्ने, एकै दिनको किन नहोस्।
तपाईँलाई कसरी थाहा भयो? तपाईँलाई कसरी थाहा भयो यो मिटर ब्याज कुरा तपाईँलाई कसरी थाहा भयो?
ऊ यहीँ एकजना बहिनीले भन्नुभयो अस्ति मलाई आएर, ऊ यहाँ बहिनीले भन्नुभयो, यहीँ आउनुभयो होला त्यो बहिनी के अरे, ऊ उहाँले भन्नुभयो।
तपाईँले त्यति ब्याजै खाएको त थाहा रहेछ त, पैसा कसरी थाहा भएन? होइन, त्यो बहिनीले पैसा दिँदैन, तपाईँको बुढीलाई त्यसै पैसा कसैले दिँदैन के? तपाईँको बहिनीले हराम, तपाईँले र तपाईँको बुढीले हरामको पैसा खाए जस्तो कसैको हुन्न। सबैले मिहिनेत गरेर एउटाको दुईवटा होला, 3-3 हजार 4-4 हजार कोठाबाट तिर्छन् मान्छेले, 3,000 रुपियाँ ब्याज आए पनि कोठाबाट तिरौँला भनेर दिएको हो क्या।
नै
होइन त, अब यो लामो दिदी लामो कुरा गर्नुभन्दा पनि तपाईँलाई यदि जानकारी छ भनेपछि कमसेकम यो
तपाईँकोबाट तपाईँले यास गरेर दिएको होइन।
तपाईँलाई मेरो नम्बर पनि लिएर
दिदीबहिनीको।
जानकारी पुरा छ, क्लियर छ जानकारी।
जानुहोस्, आवश्यक म तपाईँलाई सहयोग गर्छु।
हजुर
अब तपाईँहरू पनि कोही कसैले ल जाम मलाई काठमाडौँ लिएर जानुहुन्छ भने म काठमाडौँ गइदिन्छु होइन।
हजुर हजुर,
तर अहिले म फेरि जान सक्दैन किनभने बच्चा साना छन् मेरा।
बच्चा बच्चा तपाईँ दिदीबहिनी रहेछन्, त्यहाँ जिम्मा लगाउँदा पनि हुन्छ। तपाईँ बच्चा बच्चा साना छन्, तपाईँले मैले नै हेरचाह गर्नुपर्छ, मैले नै खाना पकाउनुपर्छ भन्ने खालको कुरा त नगर्नु होला।
अब जीवर्गमा उहाँले के भन्नुभएको छ भनेपछि
सहयोग त गर्नु पऱ्यो नि त है, सहयोग त गर्नु पऱ्यो नि त।
सरी एउटा म र बाई मात्रै जान्छौँ ल, अरू कोही पनि जानुबाट। हामी दुईटा गयौँ भने खोजेर उनले लिनुपर्छ, म जान्छु।
कहाँ छ भन्नुपर्छ, आफै लिएर
यो म कागजपत्र यिनीहरूको अगाडि।
म तपाईँलाई लिन्न, म महिलासँग जान्न, पुरुष पठाइदिनुहोस्।
महिलासँग
पुरुषको पठाउँ हामीले।
तपाईँहरूका पुरुष कोही छैनन्?
ठिक छ, तपाईँ शैलेश सिंह, तपाईँको श्रीमती शोभा सिंहले धेरै पैसा उठाएर भागेको त लगभग पुष्टि नै भइसकेको छ, धेरैलाई चेक पनि छोड्नु भएको छ होइन। यसको जिम्मा तपाईँले थोरै भए पनि लिनुपर्छ त। यसको हिसाबले पैसा तिर्नुपर्छ भन्दा पनि तपाईँको श्रीमतीलाई त खोज्ने त
म एक दिन ल्याउँछु, यस्तो गर्छु भनेर जिम्मा लगाउनु।
म खोज्नलाई म सहयोग गर्छु।
केही तपाईँले ससुराली घरसम्म चाहिँ पुर्याइदिनै पर्छ क्या।
मैले ससुराली घर डेरा डन्डामा बस्ने हो, नेपाल टारमा बस्छन् ल। अब अहिले पनि घर कुन घरमा बस्छन्, कहाँनिर बस्छन्, नेपाल टार धेरै ठुलो छ। अब मलाई ठ्याक्कै
यहीँबाट ठाउँ भएर लगेको हुनु एक दिन ससुराली।
ठिक छ, जे जस्तो भयो भने तपाईँ सहयोग गर्नुहुन्छ होइन?
म सहयोग गर्छु।
हस्, धन्यवाद।
हस्।